हिजोको दिनमा पनि यो सङ्गठनलाई मैले दिएको योगदानहरू होइन, यो सङ्गठन विस्तारको हरेक कुराहरू म एकदमै नजिकबाट चाहिँ परिचित छु यो सङ्गठनसँग। त्यसकारण सबै आज चाहिँ यो सङ्गठनलाई माथि उठाउनका लागि, पार्टीको विचारसँग जोड्नका लागि, खेलको गण्डकी प्रदेशको वाइसिएलको अध्यक्ष भएको नाताले र चाहिँ आज चाहिँ खेलकुदसँग सम्बन्धित एउटा चाहिँ सङ्गठनको चाहिँ एउटा सम्मेलन भइरहेको कारणले र युवा र खेलकुद चाहिँ एउटा अपरिहार्य चाहिँ जोडिने हरेक हिसाबले चाहिँ युवाले खेलकुद खेल्दा चाहिँ खेलकुदका लागि युवा आवश्यक पर्छ। त्यसकारण युवा र खेलकुद चाहिँ एक आपसमा चाहिँ एकदम नजिकको चाहिँ सम्बन्ध रहेको चाहिँ एउटा संस्था सङ्गठन हो। तपाईँहरूको यो चाहिँ सङ्गठन, यो चाहिँ अखिल नेपाल खेलकुद महासङ्घलाई चाहिँ पुग्ने के के आवश्यक पर्छ हरेक कुराहरूमा चाहिँ वाइसिएलले चाहिँ सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्दछ र वाइसिएलले गर्ने हरेक कार्यक्रममा पनि यो खेलकुदमा जोडिनु हुने कमरेडहरूले चाहिँ सहयोग गर्नुपर्दछ र हामी एक आपसमा सहकार्य गरेर हामी जसरी नै एउटा पार्टी र सिद्धान्त एउटा विचारलाई चाहिँ अवलम्बन गरेर चाहिँ अगाडि बढिरहेको पार्टी अन्तर्गतको सङ्गठनहरू हरेक हिसाबले हामी हरेक ठाउँमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने परिस्थिति रहन्छ। त्यसकारण तपाईँहरूको यो कार्यक्रमले, यो सम्मेलनले गण्डकी प्रदेशमा चाहिँ एउटा सक्षम खालको एउटा नेतृत्व चयन गरेर व्यवस्थित खालको चाहिँ सङ्गठन बन्न सकोस्। अब आगामी दिनमा तपाईँलाई चाहिँ हाम्रो सङ्गठनको तर्फबाट गर्नुपर्ने सहयोगहरू र तपाईँले हामीलाई दिनुपर्ने सहयोगहरूमा एक आपसमा सहकार रहनेछ भन्ने प्रतिबद्धताको साथमा तपाईँहरूलाई अब निर्वाचित हुनुहुने सबै चाहिँ कमरेडहरूलाई म पहिले नै अग्रिम बधाई र शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
गण्डकी प्रदेश कमिटिका अध्यक्षज्यू, मञ्चमा आसीन सबै अतिथि मित्रहरू, यहाँ उपस्थित सबै अतिथि मित्रहरू, सम्मानित व्यक्तित्वहरू, सम्मेलनमा सहभागी सम्पूर्ण प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई मेरो सर्वप्रथम हार्दिक अभिवादन, लाल सलाम। सबभन्दा पहिले अखिल नेपाल खेलकुद महासंघ, जसले खेल क्षेत्रको विकास, विस्तार र उन्नतिको एउटा उद्देश्य एकातिर बोकेको छ भने अर्कोतिर मुलुकमा खेलकुद मैत्री राजनीतिलाई स्थापित गर्ने, जनमुखी र जनपक्षीय राजनीतिलाई स्थापित गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन र रूपान्तरणको नेतृत्वदायी शक्तिको रूपमा राजनीतिक शक्तिलाई तयार गर्ने, राजनीतिक पार्टीलाई तयार गर्ने अर्को उद्देश्य पनि बोकेको छ। यी दुवै उद्देश्यहरूलाई आफ्नो प्रमुख लक्ष्य निर्धारण गरेर अगाडि बढिरहेको अखिल नेपाल खेलकुद महासङ्घको यो गण्डकी प्रदेशको दोस्रो सम्मेलनको हामी उद्घाटन सत्रमा छौँ। म सम्मेलनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। अहिले खेलकुद महासङ्घ केही समयदेखि फेरि अलि देशव्यापी रूपमा अलि जागरुक पनि भइराखेको छ, चलायमान पनि भइराखेको छ र गतिविधिहरू पनि बढिराखेका छन्। केही समय अगाडि खेलकुद महासङ्घ समेतको सहभागितामा र आयोजनामा हामीले केही पोखरामा प्रचण्ड कप भलिबल प्रतियोगिता पनि, महिला भलिबल प्रतियोगिताको पनि आयोजना भएको थियो। सायद यस्तै ब्याडमिन्टन लगायतका थुप्रै इभेन्टहरू, राष्ट्रिय स्तरका इभेन्टहरू खेलकुद महासङ्घकै आयोजनामा सञ्चालन पनि भइराखेका छन्। सबै प्रदेशहरूमा, धेरैजसो जिल्लाहरूमा जिल्ला सम्मेलनहरू सम्पन्न भएका छन्। धेरै प्रदेशहरूमा सम्मेलनहरू सम्पन्न हुँदैछन् र सबै प्रदेशहरूमा यही केही दिनभित्रमा सम्मेलनहरू सम्पन्न हुँदैछन्। आगामी 20 र 21 गते, यही भाद्र 20 र 21 गते खेलकुद महासङ्घको राष्ट्रिय सम्मेलन पनि हुँदैछ। यो सबै कुराले के स्पष्ट गर्दछ भने खेलकुद महासङ्घ फेरि एकपटक जुर्मुराएको छ। खेलकुद महासङ्घले देशव्यापी रूपमा खेलाडीहरूसँगको अन्तर्क्रिया विचार विमर्श एकातिर गरिराखेको छ, अर्कोतिर समग्र खेल क्षेत्रको विकासको कसरी गर्न सकिन्छ भन्ने बारेमा विचार विमर्श अर्कोतिर गरिराखेको छ र समग्र खेलकुद मैत्री देशको वातावरण कसरी निर्माण गर्न सकिन्छ, त्यो खालको राजनीतिक परिवेश कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा पनि खेलकुद महासङ्घले यथोचित ध्यान दिँदै आइराखेको छ। मलाई लाग्छ तपाईँहरू सबैले यहाँ उपस्थित भएका साथीहरू, तपाईँहरू खेलकुद महासङ्घको जीवनलाई स्वस्थ बनाउन, सबल बनाउन, सुदृढ गर्नको लागि र सङ्गठनलाई सुदृढ र व्यापक र विस्तार गर्ने अभिभार त तपाईँहरूको काँधमा छँदैछ। तपाईँहरूले प्रदेशभरि महासङ्घको विस्तार, महासङ्घ अन्तर्गत विभिन्न सङ्घहरूको निर्माण र अथवा सङ्गठनात्मक गतिविधिहरू गरिराख्नु भएको होला, गरिराख्नुहुनेछ। सबै खेलाडीहरूलाई लाग्छ खेल क्षेत्र राम्रो भइदिए हुन्थ्यो, खेल क्षेत्रमा सरकारले पर्याप्त ध्यान दिने हुन्थ्यो। सबै खेलाडीहरूलाई यो लाग्नु स्वाभाविक हो, लागिराखेको होला आफैलाई। तर उहाँहरू सबैले सोचेको कुरा यथार्थमा लागू गर्ने गराउने वातावरण सिर्जना हुनको लागि खेलाडीहरूको बिचमा एउटा बलियो सङ्गठनको आवश्यकता छ, एउटा सङ्गठित ताकत निर्माण गर्नुपर्ने आवश्यकता छ। यो कुरा हामीले सबै खेलाडी साथीहरूको बिचमा पुर्याउनु पनि पर्छ। उहाँहरूका ती व्यक्तिगत चाहनाहरू, आकाङ्क्षाहरू, अपेक्षाहरू त्यो सबैलाई एक ठाउँमा केन्द्रित गर्न सकियो र सङ्गठनको माध्यमबाट ती सबैलाई एक ठाउँमा केन्द्रित गर्न सकियो भने त्यसले खेलकुद मैत्री वातावरण मुलुकमा निर्माण गर्न योगदान पुर्याउनेछ र भूमिका खेल्नेछ। यस अर्थमा हामीले सबै अधिकतम खेलाडीहरूलाई खेलकुद महासङ्घमै किन सङ्गठित हुने अथवा कसरी सङ्गठित हुने, सङ्गठित भएर के गर्ने आदि विषयहरूमा छलफल गर्दै, विचार विमर्श गर्दै सङ्गठनको विकास विस्तारमा तपाईँहरूले काम गरिराख्नु पर्नेछ। कुरा यति मात्र होइन, अब खेलकुद महासङ्घ पनि किन चाहियो भन्दा खेलकुद महासङ्घ बलियो बनाएर मात्रै हामीले यो अखिल नेपाल खेलकुद महासङ्घलाई बलियो बनाएर यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा हामी योगदान गर्न सक्नेछौँ, समग्र खेल क्षेत्रको विकासमा हामीले भूमिका खेल्न सक्नेछौँ। यस दृष्टिले समग्र खेल क्षेत्रको विकासको लागि हामीले खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नु पर्यो, आफैले भूमिका खेल्नुपर्ने ठाउँमा भूमिका खेल्नु पर्यो, सचेतना फैलाउने ठाउँमा सचेतना फैलाउनु पर्यो, आफैले स्वपहल गर्नुपर्ने ठाउँमा स्वपहल गर्नु पर्यो र खेलकुद मैत्री वातावरण तयार गर्न भूमिका खेल्नु पर्यो। खेल सम्बन्धी गतिविधिहरू सञ्चालन गर्ने वातावरण बनाउनुका साथै खेलकुद गतिविधिहरूलाई प्रमोसन र प्रवर्धन गर्दै जान्छ। तर अहिले हामी अलिअलि देखिराखेका छौँ वातावरण अपेक्षित भइराखेको छैन। हामी खेलकुद परिषद सरकारले आज एउटा सङ्घ विघटन गरेको छ अरे भन्ने सुनिन्छ, अर्को दिन अर्को सङ्घ विघटन गरेको छ अरे भन्ने सुनिन्छ। यी र यस्तै काम निहित स्वार्थ पूर्तिको लागि, नितान्त व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि अब खेल क्षेत्रलाई प्रयोग गर्ने यो खालका सोचबाट अहिलेका सत्तासीनहरू बढी निर्देशित भइराखेको हामी पाउँछौँ। अब गत वर्ष नै हुनुपर्ने दशौं राष्ट्रिय खेलकुद सरकारको गैर जिम्मेवारीपूर्ण व्यवहारका कारण, सरकारको उदासीनताका कारण, सरकारको निहित स्वार्थ, राजनीतिक स्वार्थका कारण गत वर्ष दशौं राष्ट्रिय सम्मेलन सम्पन्न हुन नपाउँदा खेलकुदको क्यालेन्डर, खेलकुद सम्बन्धी गतिविधिहरूको समग्र क्यालेन्डरहरू प्रभावित भइराखेका छन्। त्यसकारण खेलकुदसँग राजनीति नजिकै जोडिएको हुँदो रहेछ। राजनीति सङ्घो हुँदा, राजनीति जनमुखी हुँदा, राजनीति प्रगतिशील हुँदा, राजनीति रूपान्तरणकारी हुँदा सबै क्षेत्रहरू फस्टाउने, सबै क्षेत्रहरूको उन्नति र प्रगति हुने स्थिति स्वाभाविक रूपले बन्ने हुन्छ। हामीले स्थापना गर्ने समाजवाद नेपाली विशेषता सहितको हुनेछ भनेका छौँ। त्यसैले स्वाभाविक छ यो कुरा कि लेनिनले डिजाइन गरेको समाजवाद समाजवादी व्यवस्थाको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको बारेमा, त्यसका सङ्गठनात्मक सिद्धान्त र विधिको बारेमा लेनिनले एउटा जनवादी केन्द्रीयताको सूत्र निर्माण गर्नुभएको थियो। तर आज 21औं शताब्दी नेपाली विशेषता सहितको समाजवादको अगुवाई गर्ने, समाजवाद प्राप्तिको निम्ति सङ्घर्षको नेतृत्व गर्ने, समाजवाद प्राप्त भइसकेपछि त्यसलाई सञ्चालन गर्नको लागि त्यसको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी सञ्चालनका नीति र विधिहरू केही परिष्कृत हुन जरुरी छ, केही विकास र परिमार्जित हुन पनि जरुरी छ। हामी यो विषयमा पार्टीमा गम्भीरतापूर्वक छलफल गरि नै राखेका छौँ। हामी नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, नेपाली विशेषताको समाजवादको अगुवाई गर्ने हाम्रो पार्टीको सङ्गठनको नीति र विधि ढाँचा कस्तो हुनुपर्नेछ, हाम्रा पार्टी सदस्य कस्तो हुनेछन्, हाम्रा कमिटीहरू र नेतृत्वको छनौट कसरी हुनेछ, हाम्रा पार्टीभित्र हुने छलफलको बहसको व्यवस्थापन कसरी हुनेछ, हामी यी सबै विषयहरूमा पार्टीमा एउटा गम्भीर छलफल विमर्श पनि गरिरहेका छौँ। महाधिवेशनसम्म पुग्दा हामीले यसको एउटा उपयुक्त निचोड पनि निकाल्नेछौँ र निष्कर्ष निकाल्नेछौँ। अहिले सार्वजनिक चौतारा, सार्वजनिक फोरमहरूमा हामीले पार्टीका एजेन्डाहरूलाई पस्किएर सार्वजनिक रूपमा फोरम र कार्यक्रमहरूमा पार्टीका एजेन्डाहरूलाई पस्किएर हामी पार्टीलाई एउटा सही ढङ्गले विकास गर्न सक्दैनौँ। पार्टीका बारेमा हामीले गर्ने छलफलका आफ्नै विधि र मूल्यहरू पनि छन्। हामीले ठिक के हो, बेठिक के हो, त्यसको एउटा छलफल गरौँ। हाम्रो आफ्नो प्रक्रियामा छलफल गर्नुपर्नेछ। महाधिवेशनसम्म पुग्दा हामीले त्यसको निष्कर्ष गर्नुपर्नेछ, निकाल्नुपर्नेछ। हामीले कसैलाई पनि आरोप प्रत्यारोप, एकले अर्कोप्रति आरोप प्रत्यारोप सार्वजनिक मञ्चहरूबाट होइन। हामीले पार्टीका बारेमा कहीँ अपुग कुराहरू छन् भने ती विषयहरूमा पनि सार्वजनिक मञ्चहरूमा पार्टीलाई धाने हात लगाएर होइन, नेताहरूलाई धाने हात लगाएर होइन, हामीले पार्टी कमिटीमा भित्र छलफल गर्ने, विमर्श गर्ने, हामी महाधिवेशनको तयारीमा छौँ। महाधिवेशनका फोरमहरूमा हामीले छलफल गर्दै 21औं शताब्दीमा समाजवादको नेपाली बाटो कस्तो हुनेछ, 21औं शताब्दीमा समाजवादको नेपाली एउटा मोडल कस्तो हुनेछ र त्यो समाजवादको नेतृत्व गर्ने हाम्रो अथवा पार्टीको सङ्गठनात्मक ढाँचा, सिद्धान्त र विधिहरू कस्ता हुनेछन्, हामीले एउटा निष्कर्षमा पुग्नुपर्नेछ। हामी त्यो निष्कर्षमा पुग्नेछौँ। कोही पनि उत्तेजित हुन जरुरी छैन, कोही पनि उत्तेजित हुन जरुरी छैन। हामीले सार्वजनिक मञ्चहरूमा आरोप प्रत्यारोप गर्न जरुरी छैन र हामीले सार्वजनिक जीवनमा सार्वजनिक ढङ्गले पार्टी एजेन्डाहरू पस्केर दुनियाँलाई पार्टीको बारेमा आफ्ना इन्ट्रेस्टहरू इन्फ्लुएन्स गर्ने त्यो वातावरण दिनु पनि उपयुक्त छैन। मेरो सबैसँग आग्रह। त्यस कारणले म सबै साथीहरूलाई, कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले अब यो मुलुकको अहिले सबैले भन्ने गरेको व्यवस्था र अवस्थाको बिचको अन्तर्विरोध, व्यवस्था र अवस्थाको बिचको बेमेलको अवस्था जे छ भन्ने टिप्पणी भइराखेको छ, यो अवस्था र व्यवस्था बिचको बेमेलको प्रमुख कारण नीति र नेतृत्वको बिचको बेमेल हो। देशमा माओवादी नीति लागू भइराखेको छ, नेतृत्व काङ्ग्रेस एमालेको छ, जसले यो नीतिप्रति विमति राख्दछ। यो नीतिप्रति नै विमति राख्नेहरूले अब देशको नेतृत्व गर्ने र यसको कार्यान्वयनको नेतृत्व गर्ने जिम्मेवारी जो पाइराखेका छन्, यही कारणले नै देशमा व्यवस्था प्रगतिशील जस्तो अवस्था अपेक्षित परिवर्तन हुन नसकेको कारण यही हो। यो अन्तर्विरोध र यो बेमेलको हल गर्नको लागि माओवादीले देशको नेतृत्व गर्ने परिस्थिति निर्माण गर्नुपर्नेछ। 84मा गइपुग्दा यो बेमेल हामीले हटाउनै पर्नेछ र त्यसको निम्ति एउटा सङ्कल्प, प्रतिबद्धता लिएर त्यो सङ्कल्प र प्रतिबद्धता सहित पार्टी अगाडि बढिसक्छ। पार्टीको बारेमा यो भएन, त्यो भएन, अब त्यो धेरै गुनासो छोड्ने, अब त्यो पछाडि परिसक्यो, पार्टी एक स्टेप अगाडि बढिसक्यो। अब पार्टीले भन्यो हामीले सरकार, सदन र सडकको तालमेल गरेर अगाडि बढ्नुपर्छ। अहिले भर्खर सरकार हाम्रो प्राथमिकता होइन, हामीसँग स्थानीय सरकारहरू त छन्, ती सरकारहरूलाई लिएर हामी अगाडि बढ्छौँ। हामीले सदन र सडकलाई तालमेल गर्दै अगाडि बढ्छौँ। यो सदन र सडकलाई तालमेल सरकार नपाउने बेला मात्र होइन, 84 पछि हामी सरकारमै हुँदा पनि, सरकारको नेतृत्व गरिराख्दा पनि सरकार, सदन र सडक तिनटै मोर्चाहरूलाई एकीकृत गरेर लानुपर्नेछ र लगेर मात्र हामी समाजवादको बाटोमा अगाडि बढ्न सक्छौँ। विगतमा हाम्रा कमीहरू यतै कहीँ रहे, हामी पार्टीले आज यो महसुस गरिराखेको छ। पार्टीले हाम्रा एजेन्डाहरू, हाम्रो वर्ग समुदायसँगको सम्बन्ध अलिक खुकुलो भयो, त्यसलाई सुदृढ गर्नु पर्यो, बलियो बनाउनु पर्यो, एउटा त्यो रियलाइज गरिरहेको छ र त्यसलाई सुदृढ गर्ने सङ्कल्प र प्रतिबद्धता सहित पार्टी त्यो अभियानमा अगाडि बढिसकेको छ। हामीले चाहे त्यो उदला किराँत मार्ग केन्द्रित अभियानका कुरा गऱ्यौँ, चाहे हामीले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका कुरा गऱ्यौँ, त्यो अभियानलाई निरन्तर अगाडि बढाउने योजना पार्टीले लिइराखेको छ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले पार्टी हाम्रो शक्ति नीति देशमा माओवादीको हुँदाहुँदै पनि नेतृत्व अरूले नै गर्ने अवसर प्राप्त गरे। त्यो परिस्थिति बन्नुमा एउटा कारण हाम्रो पार्टीको सङ्गठनात्मक तागत अलिकति छेदविच्छेद जस्तो भयो, विभाजित भयो, टुटफुट भयो र अब त्यसलाई फेरि एकजुट बनाउनु पर्छ भनेर हामी पार्टी एकता समाजवादी मोर्चा निर्माणको अर्को एउटा अभियान पनि हामीले सुरु गरिरहेका छौँ सँगसँगै। चौथो कुरा, राजनीति त पार्टी देश पार्टीकै राजनीतिमा चलिराखेको, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने भौतिक तागत त्यो भनेको सङ्गठनको तागत हो। तर हाम्रा सङ्गठनात्मक गतिविधिहरूको धेरै ध्यान पुगेन। अलिअलि भएका सङ्गठनहरूमा पनि कहाँ कसले आफ्नो चाहिँ पकड जमाउने त्यो स्वार्थमा अथवा त्यसको कन्फ्लिक्टमा हाम्रा सङ्गठनका जीवनहरू अलि मिचिन पुगे, थिचिन पुगे। अब त्यो स्थितिको अन्त हुनेछ। पार्टीलाई नीति र विधिमा चलाइनेछ, पार्टीमा अनुचित गुटबन्दीहरूको अन्त्य हुनेछ र पार्टीलाई एउटा सङ्गठनको बलियो भौतिक तागत निर्माण गर्नुपर्नेछ। यो सङ्कल्प पनि पार्टीले लिएको छ।